नेपाललाई चाहिने जस्तो, बेइमानी नगर्लान् जस्तो, जनताले विश्वास गर्न लायक र नेपालको माटो सुहाउँदो नामै काफी छ क्या। राष्ट्रिय श्रम संस्कृति पार्टी एउटा राष्ट्रिय स्तरको भनेका छन्, यो राष्ट्रव्यापी हुन सकेको छैन, होइन, भोलि हुँदै जाला, आशा गरौँ न। अनि दोस्रो श्रमको सम्मान गर्ने, श्रमका नायक पनि उनीहरूका साम्पाङ। अर्को संस्कृतिको जगेर्ना गर्ने, राष्ट्रिय श्रम संस्कृति पार्टी, स्वाभिमान नेपालीको पार्टी, आत्मनिर्भर नेपाल बनाउँछु भन्ने पार्टी, माटोको माया गर्छु भन्ने पार्टी, श्रम संस्कृतिको सम्मान गर्ने पार्टी, त्यहाँभन्दा राम्रो पार्टीको नाम र हर्क साम्पाङको जुन चाहिँ आफ्नो चाहिँ पृष्ठभूमि छ। त्यसैले म त के भन्छु भने नेपाललाई चाहिने जस्तो अर्ग्यानिक पार्टी भनेकै हर्क साम्पाङको पार्टी हो र हर्क साम्पाङ स्वयं पनि त्यो अर्ग्यानिक नेता हुन् है।
अनन्त पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ अनन्त सर?
ठिकठाक छु।
चुनाव हुने नै भयो नि त?
चुनाव 1 2 3 गतिशील रूपमा अगाडि बढिरहेछ। चुनाव अवश्य हुन्छ, यसमा कुनै दुविधा नै छैन।
भनेपछि संसद पुनर्स्थापनाको अब कुनै सम्भावना छैन चुनाव अगाडि?
संसद पुनर्स्थापनाको त कुनै सम्भावना अहिले पनि छैन, भोलि पनि हुँदैन, कहिले पनि छैन नि, पहिलेदेखि छैन।
होइन, यो चुनावसम्म चाहिँ यो मुद्दालाई लम्ब्याउने, चुनाव पछाडि चाहिँ यो रिट खारेज गर्ने चाहिँ मेलो मेसो जस्तो देखिन्छ भन्छन् क्या केही मान्छेहरू।
होइन, चुनाव अगाडि नै सुनवाई भयो भने पनि संसद पुनर्स्थापना हुँदैन। तर के भने चुनाव अगाडि भ्याउन चाहिँ गाह्रो छ। नेपालको न्याय प्रणाली, न्याय सम्पादन प्रणाली चाहिँ अलि झन्झटिलो, अलि विभिन्न प्रक्रियाहरू छ। अब त्यो कागजपत्र नै आइपुग्दैन क्या, सबै कुराहरू जम्मा भइसक्दैन, प्रक्रियामा पुग्दैन। त्यसकारण यहाँ 3 वर्ष 4 वर्षदेखि चाहिँ मुद्दा फैसला नभएर बसेका छन्। यही मुद्दा मात्रै हेर्ने हो भने त हुन्थ्यो होला, अरू पनि अदालतमा, त्यसमाथि पनि सर्वोच्च अदालतमा त मुद्दा माथि मुद्दा थाकै थाक छ। त्यस कारणले गर्दा 6 महिना वर्ष दिनसम्म चाहिँ लाग्ने गर्छ यस्ता प्रकृतिको मुद्दा अन्तिम छिनोफानो हुनलाई।
आज जिल्ला अदालत गएको थियो कि सर? त्यो जिल्ला अदालतसँग चाहिँ के रिस उठेको रहेछ है, त्यत्रो नयाँ भवन सबै जलाइदिएछन्।
अब जिल्ला अदालतसँग मात्रै भन्नाले समग्र न्याय प्रणालीसँग चाहिँ मान्छेहरू सन्तुष्ट रहन्छन् भन्ने कुरा बुझ्नु पर्यो।
भनेपछि अब नेताहरू मात्रै सुध्रिनु पर्ने कि न्यायाधीशहरू पनि सुध्रिनु पर्ने त सर?
होइन, न्यायालय शुद्धिकरण अभियान भनेर न्यायालय सुध्रिनुपर्छ अथवा न्यायालयमा विकृति छ भनेर त यो धेरै पहिलादेखि, जबदेखि काङ्ग्रेस एमालेहरूले भट्टाभट झोले न्यायाधीशहरू नियुक्ति गर्न थाले, पार्टीका कार्यकर्ता झोला बोक्नेहरूलाई न्यायाधीश नियुक्ति गर्ने अनि पार्टी कार्यालयमा चाहिँ बोलाएर चाहिँ शपथ खुवाउने जस्ता काम गर्न थालेपछि त्यो बेलादेखि नै हो।
न्यायालय पनि सुध्रिनु पर्ने।
अझ यो राजनीतिक भन्दा नि पुरानो रोग चाहिँ न्यायालयमा छ। न्यायालयमा त झन् अझ राजनीतिक शुद्धिकरण भन्दा नि त्योभन्दा नि जटिल अवस्थामा चाहिँ न्यायालयको शुद्धिकरण चाहिँ आवश्यक छ यो देशमा।
त्यही त, अब अहिलेको आन्दोलनको म्यान्डेट चाहिँ नेताहरूलाई खेद्ने, पुराना नेताहरूलाई हटाउने मात्रै भने जस्तो सुनिन्छ। न्यायालय त्यसरी विध्वंस भएर जलेको देख्दाखेरि चाहिँ न्यायालय पनि कतै सुध्रिनु पर्ने मेसेज त्यो थियो कि, त्यो मेसेज अनुसार काम भयो कि भएन भन्ने कुरा चाहिँ मनमा आयो कि सर?
होइन, नीतिको पनि नीति नीति, कानुन बनाउने, न्यायाधीश नियुक्ति गर्ने सबै कुराहरू चाहिँ यो राजनीतिक प्रभावले हो र राजनीति नै पहिला मूल भनेकै राजनीति हो नि त। त्यसकारण यो राजनीतिक सुधारियो भने, नेपालको राजनीतिक प्रणाली सुधारियो भने, नेपालको निर्वाचन प्रणाली सुधारियो भने, नेपालको संवैधानिक नियुक्तिको चाहिँ प्रक्रिया सुधारियो भने, कानुनमा सुधार गरियो भने त विधिको शासन, कानुनको शासन अथवा एउटा सिस्टम पद्धति विकास गरियो भने त न्यायालय, ब्युरोक्रेसी, सुरक्षा नीति, प्रहरी, प्रशासन सबै सुधार्न चाहिँ राजनीति सुधार्नु पर्दो रहेछ पहिला भन्ने ठम्याइ भएर पहिलो प्रहार, पहिलो सुधार गर्नुपर्ने, शुद्धिकरण गर्नुपर्ने राजनीतिक देखियो। त्यसपछि नीति सुधार भएपछि त अनि त्यसको सँगसँगै भनेको चाहिँ न्यायालयमा पनि राजनीतिक नियुक्ति भएका कुराहरूलाई चाहिँ बदर गर्ने या फेरि चाहिँ त्यो ठाउँमा पुनर्नियुक्ति गरिदिने त्यो प्रक्रियामा जान सक्यो। त्यसले पहिलो सुधार राजनीतिमा, त्यसपछि यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, ब्युरोक्रेसी यी सबैमा सुधार त सबै ठाउँमा आवश्यक छ नि। सबै त राजनीतिकरण भइसक्यो।
अब तपाईँ अस्ति गाउँघरतिर गएर आउनु भएको होइन, चुनावी अभियानमा यसो साथीभाइहरूसँग भेटघाटमा पनि हुनुहुन्छ। भलै तपाईँ उम्मेदवार हुनुहुन्न तर पनि तपाईँ राजनीतिमा चासो राख्ने भएको हुनाले गाउँघरतिर दौडिरहनुहुन्छ होइन। म पनि यसो गाउँघरतिरको न्युजहरू हेरिरहेको हुन्छु। मेरो गाउँतिर त काङ्ग्रेसलाई भोट माग्ने हिँड्ने युवाहरू, एमालेलाई भोट माग्न हिँड्ने युवाहरू त सबै घन्टीतिर लागेछन् सर। अनि काङ्ग्रेस एमाले त अब युवा विहीन होला जस्तो देखेँ होइन। तपाईँहरूको गाउँघरको अवस्था के छ सर?
यस्तो छ, हामीले चाहिँ यो पहिलो कुरो त अहिले हामी तराई केन्द्रित छौँ र म पनि तराईमा पनि घुमेर आएँ।
हो र?
विभिन्न टोली हो त, हामी पूर्व झापादेखि लिएर महेन्द्रनगरसम्म। म चाहिँ खास गरी यो बागमती प्रदेशभन्दा बाहिर गएको छैन। बागमती प्रदेशभन्दा बाहिर भनेको बारा पर्सा होइन, यति मात्रै 12-15वटा जिल्लामा मात्रै पुगेँ। अरू साथीहरूको सबैको समग्र हामीले विश्लेषण गर्दाखेरि नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली, त्यसमा पनि तराई चाहिँ विशेष गरी होइन, तराई त सर्लक्कै एकदम चाहिँ
अब की बार बालेन सरकार भन्दै लागेको छ होइन?
हो एकदमै। मैले त देखेँ रासोपा भनेर भन्दा पनि बालेन भनेर क्या,
ए बालेन भनेर
बालेनप्रति त आशा छ त सबैले त। अहिले यो रासोपा अथवा चाहिँ घन्टी चुनाव चिन्हको एउटा चाहिँ भोलि कार्यकारी प्रधानमन्त्री भनेको त एउटा त्यो बैङ्कको सिइओ, कम्पनीको सिइओ जस्तो क्या। सिइओ राम्रो भयो भने त्यो बैङ्कलाई, त्यो कम्पनीलाई घाटामा लैजाने कि नाफामा लैजाने। नेपाल पनि त त्यस्तै छ नि। अहिले नेपाल करिब करिब 28 खर्ब ऋणमा डुबेको छ भनेको छ। यो त घाटामा गएको कम्पनीको अवस्था जस्तो भयो नि त नेपाल त। अब यसलाई चाहिँ सुधार गर्नलाई घाटामा गएको कम्पनी, डुब्न लागेको कम्पनी होइन, कोल्याप्स हुन लागेको कम्पनीलाई भोलि सुधार गरेर लानलाई अथवा चाहिँ त्यसलाई जोगाउन लागि त सिइओ राम्रो हुनु पर्यो। त्यसकारण अहिले चाहिँ रासोपाले सिइओको रूपमा बालेनलाई अगाडि सार्यो।
होइन, त्यो तपाईँहरू
त्यसप्रति चाहिँ जनताले चाहिँ पक्कै पनि बालेन जस्तो चाहिँ सिइओ अथवा बालेन जस्तो प्रधानमन्त्री आयो भने एकपटक यो भ्रष्टाचारको दुर्गन्ध त काठमाडौँको फोहोर सफा गरे जस्तै बालेनले सफा गर्छन्, देशलाई पनि अलिकति चाहिँ राम्रो स्थितिमा लैजान्छन्। आशा त जनताले के गरेका छन् भन्दाखेरि बुर्किना फासोको चाहिँ राष्ट्रपति चाहिँ इब्राहिम ट्राउरेले जस्तो को रूपमा चाहिँ बालेन शाहको प्रस्तुति छ। फेरि एकचोटि आशा नेपाली जनताको, निराश भएको नेपाली जनताको, 36 वर्षदेखि काङ्ग्रेस एमाले माओवादीले यो अवस्थामा पुर्याएको नेपाललाई एकचोटि चाहिँ फेरि पुनः चाहिँ नेपाल चाहिँ बस्न लायक, हेर्न लायक, देख्न लायक अथवा नेपालका युवाहरू चाहिँ भोलि विदेश जान नपर्ला कि, शिक्षा स्वास्थ्य चाहिँ सुधार होला कि, कम्तीमा बस्न लायक नेपाल चाहिँ बनाउलान् भन्ने एउटा आशा चाहिँ जगाएका छन्। त्यो लहर चाहिँ हेर्नुहोस्, मधेसमा त रिक्सा चालकदेखि होइन सर्वसाधारणहरू जो पार्टीका कार्यकर्ताभन्दा बाहेक सबैको मुखमा चाहिँ अग्ली बार बालेन सरकार भन्ने देखेँ मैले होइन।
त्यो त उहाँ भालेर भालेर बोकाले त अब की बार बालेन सरकार भनिसक्यो होइन। सुन्नु न एउटा कुरा, तपाईँहरूले प्रोजेक्सन गरेको त्यो सिइओले काठमाडौँ महानगरपालिका फाइदामा रहेको संस्थालाई त खासै केही गर्न सकेका लागेन, त्यहाँ त व्यथितिका चाङ चाहिँ बग्रेल्ती छोडेर गए बालेन भनेर आज समाचार आइरहेछ। उनको पनि महालेखा परीक्षकले चाहिँ बेरुजुहरू उठाएको रहेछ, आफू निकटका मान्छेहरूलाई हवाई टिकटदेखि लिएर सब चाहिँ लिएर ठाउँ ठाउँमा घुम्न लगेका कुराहरू आएको छ होइन। अब 8 करोडको मालपानीको गाडीको कुराको बारेमा पनि जवाफदेहिता छैन। जवाफदेहिता र पारदर्शिता नै हो हामीले खोजेको। अनि त्यो भएन भने चाहिँ कसरी भोट दिने बालेनलाई भन्ने प्रश्न गर्न थाल्यो कि।
मैले चाहिँ के देखेँ नि, म पनि लामो समयदेखि होइन विगत चाहिँ 30-40, 30-35 वर्षदेखि काठमाडौँ बस्दै आएको। यो 35-36 वर्ष जुन चाहिँ काङ्ग्रेस एमाले माओवादीको होइन अथवा चाहिँ यो लोकतान्त्रिक गणतान्त्रिक प्रजातान्त्रिक सरकारहरूले काङ्ग्रेस एमालेको नेतृत्वमा माओवादीको नेतृत्वमा जुन किसिमको काठमाडौँ बनाएका थिए त्यो काठमाडौँमा नि म बसेको हो। अहिले बालेन शाह मेयर भएर आएपछि पनि म काठमाडौँमा बसिरहेको छु। त्यो हेर्दाखेरि चाहिँ कम्तीमा काठमाडौँमा बस्न लायक फोहोरको डङ्गुर त हटाइदिए, भ्रष्टाचारको डङ्गुर बाँकी होला, फोहोरको डङ्गुर हटाइदिए। अर्को कुरो अलिकति हराभरा बनाए, अर्को कुरो सास फेर्न सक्ने काठमाडौँ अथवा बस्न लायक काठमाडौँ बनाए। त्यसकारण बालेन शाह फेरि काठमाडौँको त्यो कार्यपालिकाको एकजना सदस्य बालेन थिए क्या, बाँकी त फेरि काङ्ग्रेस एमाले माओवादीका थिए। जहिले अवरोध, जहिले पनि काम गर्न सक्ने वातावरण छैन। एउटा प्रशासन प्रमुख चाहिँ सरकारले दिँदैन, असहयोग गर्छ सरकारले, तथापि त्यो बिचमा यो देश नेपालमा अहिले भन्नुहुन्छ भने राम्रो काम गरेका कोही नेताको नाम प्रधानमन्त्री राष्ट्रपतिदेखि वडा अध्यक्षसम्मको लिनु पर्यो भने यिनै बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, बरु रेणु दाहाल है माओवादीको भने नि हामीले नाम त लिनु पर्यो नि, राम्रो गर्नेलाई त राम्रो भन्नु पर्यो नि, यिनकै त नाम आउँछ। भनेपछि यी व्यक्तित्वहरू चाहिँ साँच्चीकै देश बनाउन यी व्यक्तित्वलाई जिम्मा दिने हो भने पक्कै पनि यिनले चाहिँ बस्न लायक, हेर्न लायक देश बनाउँछन्। र कम्तीमा पनि अहिलेको जस्तो 28 खरबको ऋणमा डुबेको छ नि देश, यो कुरा धेरैले मनन गर्नुपर्ने छ।
अनि यो त यस्तो, यो ऋणको कुरा त के भने राजनीति गर्ने एजेन्डा मात्रै हो। तपाईँलाई आजैको दिनमा लेखेर राख्नुहोस्, तपाईँ त अब अधिवक्ता पनि, यो ऋण जुनसुकै सरकार आए पनि बढ्नेवाला मात्रै हो, घट्दैन, रोकिँदैन नि फेरि। त्यो ऋण नल्याइकन
त्यसको ब्याज बढ्या बढै छ, झन्डै 4 खर्ब त ब्याज हुन्छ होइन वार्षिक।
वार्षिक तपाईँको 3.5 खर्ब चाहिँ तपाईँको फाइनेन्सियल म्यानेजमेन्टमा हामीले छुट्याउनुपर्छ। 15 खर्बको हाम्रो बजेटमा 3.5 खर्ब चाहिँ छुट्याउनुपर्छ होइन, त्यो ब्याज लगायत सामा ब्याज तिर्नको लागि। जुनसुकै सरकार आए पनि त्यो ऋण चाहिँ बढ्दै जाने हो कि घट्दैन।
होइन यसरी बुझौँ न, होइन होइन होइन, घाटामा गएको कम्पनी, डुब्न लागेको कम्पनी, कोल्याप्स हुन लागेको कम्पनी, असफल राष्ट्रको रूपमा चाहिँ पुग्न लागेको देशलाई फेरि ल्याउन त अझै ऋण थप्नु पनि पर्ला।
कसैले स्पष्ट खाका ल्याएछ
सुन्नु न, 28 खर्बको ठाउँमा अरू 10-20 खर्ब ऋणै गरेर भए पनि त्यो पुरै ऋण त जसरी कम्पनी चाहिँ मुनाफामा जान त फेरि केही समय लाग्ला। भनेपछि 5 वर्ष अर्को 1-2 वर्ष ऋणमाथि अझै ऋण थपिन सक्छ, तर 10 वर्षभित्र फेरि त्यो ऋणलाई घटाएर जिरोमा ल्याउन सक्ने वातावरण, त्यो जिडिपी, त्यो उत्पादन होइन, त्यो ऋण तिर्न सक्ने हैसियत बनाएर पनि सुधारमा एउटा घाटा लागेको कम्पनी पनि कहिलेकाहीँ हेर्दा हेर्दा हेऱ्यो त डुब्यो, कम्पनी कोल्याप्स हुन लाग्यो भनेको राम्रो व्यक्तिको हातमा पर्दा, राम्रो सिइओको हातमा पर्दा फेरि मुनाफामा गएको हामीले देखाएका छौँ नि त होइन। मैले अघि नै उदाहरण दिएँ होइन, अफ्रिकाको एउटा चाहिँ बुर्किना फासो भन्ने देशमा राष्ट्रिय असफल द्वन्द्वमा गएर भोकमारी लाएर चपेटामा परेको देशलाई आज एउटा व्यक्ति राम्रो आउँदाखेरि, इब्राहिम टाउरे भन्ने व्यक्ति एउटा व्यक्ति राम्रो आउँदाखेरि उसले आज देशलाई नेपालभन्दा पनि राम्रो स्थितिमा शिक्षा, स्वास्थ्य, त्यहाँको उत्पादन होइन, कृषि क्षेत्रको उत्पादनदेखि त्यो देशमा पुर्यायो भनेदेखि कम्तीमा त्यो काम चाहिँ कसले गर्ला त भन्दा यो 36 वर्षसम्म देश चलाएर असफल हुने असफल सिइओहरूले त पक्कै गर्दैनन्, पक्कै पनि यिनीहरूको हातमा त फेरि दिन सकिँदैन। त्यसकारण जो आए पनि नयाँ आउनु पर्यो, वैकल्पिक राजनीतिक शक्तिका आउनु पर्यो, चाहे रेणु दाहाल चाहिँ ले देश चलाउँछु भनेर अगाडि आउन् या बालेन शाहले, अथवा बालेन शाहै भन्ने पनि भएन, ठिक छ त, हर्क साम्पाङले पनि भोलि आउन सक्छन्, गोपी हमालले आउन सक्छन्, कुलमान घिसिङ पनि हुन सक्छन्, तर आजको तत्कालीन आजको चुनाव पछिको नेतृत्व लिनको लागि चाहिँ नम्बर 1 व्यक्ति भनेकै र एउटा सम्भाव्य व्यक्ति भनेकै बालेन शाहभन्दा अर्को व्यक्ति चाहिँ मेरो नजरमा चाहिँ मैले देखिनँ। त्यसकारण एक पटकलाई है म फेरि 5 वर्ष हेर्दाखेरि बालेनले काम गर्न सकेनन् भने जनमत परिवर्तन हुन सक्छ, तर पुरानो पार्टीलाई चाहिँ 1, 2, 3 अब जनताले स्वीकार्दैन, फेरि चाहिँ पुनर्स्थापना गर्दैन।
अनि त्यो त हो कि, तर यस्तो त्यो काठमाडौँका सुकुम्बासीहरूको बिहान एउटा भिडियो हेर्दै थिएँ क्या, त्यो मान्छेलाई हामी त कुनै हालतमा भोट दिँदैनौँ बाबु भन्दै थिएँ क्या। हात जोड्दै भोट माग्न सुकुम्बासी बस्तीमा गए, अनि एउटा चर्चित टेलिभिजनमा गएर गरिबको चमेली बोलिदिने कोही छैन भनेर गीत गाए। पछि तिनै गरिबले टाउको लुकाउने ठाउँ पनि पाएनन्। अब देशभरि झन्डै 14 लाखभन्दा बेसी सुकुम्बासीहरू छन्, सबैजना अहिले त्राइमाम छन् क्या सर। अब बालेन आयो भने हाम्रो केही खैरियत छैन भनेर त्राइमाम त्राइमाम भएका छन् कि।
ठिक छ, म यो 14 लाख नै नेपालको सुकुम्बासी जो हुनुहुन्छ, भूमिहीन हुनुहुन्छ, उहाँहरूले यो राष्ट्रमा एउटा बस्ने बासको पनि जमिन नपाउने, यो राष्ट्र त त्यो सुकुम्बासीको पनि हो नि, उहाँहरूलाई प्रत्येकलाई किस्ताबन्दीमा नै होइन, एउटा नीति निर्माण गरेर संसदबाटै नै त्यो नीति पास गर्नु पर्यो कि सम्पूर्ण सुकुम्बासीहरूलाई, जो जो सुकुम्बासी, फेरि सुकुम्बासीले सिंहदरबार वरिपरि चाहिँ हामीलाई एउटा घडेरी चाहियो भन्यो भने त नपाइएला, तर जुन जुन व्यक्तिहरू सुकुम्बासी हुनुभएको छ उहाँहरूको तत्त ठेगानामा अथवा कुनै स्पेसल ठाउँमा व्यवस्थापन गरेर उहाँहरूलाई भूमिको व्यवस्थापन गरेर सुकुम्बासी समस्याको हल गर्ने एउटा नीति सांसद भवनबाट पारित गरिदियो भने त एक सर्टमा कम्तीमा एक वर्षभित्र नीति पास भएको है, व्यवस्थापन गर्न कहिलेकाहीँ एक वर्ष, 2 वर्ष, 3 वर्ष, तर एक कार्यकालभित्रै सम्पूर्ण सुकुम्बासीको समस्या एउटा कानुन निर्माण गरिदिएको खण्डमा हुने देख्छु म। त्यसको लागि म उदाहरण के दिन चाहन्छु भने प्रत्येक चुनावमा काङ्ग्रेस, एमाले, माओवादीले एजेन्डा सुकुम्बासीलाई हामी चाहिँ जमिन प्रदान गर्छौँ, भूमि विहीनको अवस्थाबाट मुक्त गराउँछौँ भनेर भोट मागे। 35 वर्ष अगाडि पनि मागे, 30 वर्ष अगाडि पनि मागे, क्रमशः प्रत्येक चुनावमा त्यही एजेन्डा ल्याएको छन्, त्यही भोट मागेका छन्। भोट मागेपछि फेरि 5 वर्ष नेताहरू चुपचाप लागेर हराउँछन्, फेरि 5 वर्षपछि जान्छन्, फेरि सुकुम्बासीसँग हात जोडेर अबको 5 वर्षभित्र सुकुम्बासी समस्या मात्रै होइन, नेपाललाई चाहिँ अब 5 वर्षभित्र हामी बेरोजगारीको समस्या हल गर्छौँ भन्छन्, 5 वर्ष पछि चाहिँ विदेश जानु नपर्ने अवस्था भन्छन्, 5 वर्षपछि शिक्षाको सुधार गर्छु भन्छन्, 5 वर्षभित्रमा म चाहिँ ग्यासको पाइप घरमा पुऱ्याउँछु भन्छ। त्यो भन्दै ढाँट्दै आए। अब 35 वर्षसम्म 7-7 चोटि, 7 पञ्चे 35, दशौँचोटिको निर्वाचनमा ढाँटिसके। एकचोटि ढाँट्दाखेरि मान्छेले दुईचोटि ढाँटेको कुरा पत्याउनु, तीनचोटि ढाँटे, अझ दशौँचोटि ढाँटिसक्यो। अब काङ्ग्रेस, एमाले, माओवादीले त सुकुम्बासी समस्या हल गर्दैनन् भन्ने कुरो त विगतबाट प्रमाणित भयो नि। अब जहाँसम्म बालेनले चाहिँ उठीबास लाउलान् कि भोलि सबै डोजर लगाइदिएलान् कि भन्ने कुरा छ, त्यो कुरामा तपाईँले झापा जिल्ला, पूर्व प्रधानमन्त्रीको भनौँ न केपी ओलीको जिल्ला मै सबैभन्दा बढी सुकुम्बासी भएको चाहिँ अझ काठमाडौँभन्दा पनि ठुलो धेरै सुकुम्बासी चाहिँ को सङ्ख्या रहेको भनेर भनेका छन् झापा जिल्लामा।
हो र?
लाल पूर्जा नभएपछि त त्यो गुठीका जग्गा भए पनि पूर्जा नभएको जग्गामा बस्ने चाहिँ त सबै सुकुम्बासी सरह भएन नि त, टरो त बनाएर बसेका छन् होइन। बालेन शाहले लिएको नीति के हो भन्दाखेरि खोला किनारमा सार्वजनिक जग्गामा बसेको सुकुम्बासी बस्ती हटाउने। तर बालेन सरकार आइसकेपछि त सुकुम्बासी हटाउने, त्यो पनि हटाउने हो, तर के भने वैकल्पिक व्यवस्थापन गर्ने, हटाउने, त्यसमा चाहिँ बालेन शाहले करेक्सन गर्नुपर्छ।
होइन, वैकल्पिक व्यवस्था नगरिकन हटाउनुतिर लाग्यो गलत हुन्छ नि त।
त्यो चाहिँ गलत हो है। होइन, सरलाई मैले युवराज सरलाई एउटा उदाहरण दिएँ। सार्वजनिक क्षेत्रमा दिसा पिसाब निषेधित क्षेत्र भनेर घोषणा गरिन्छ नि, दिसा पिसाब निषेधित क्षेत्र भनेर घोषणा गरेर त्यो बोर्ड टाँस्नु भन्दा पहिला सार्वजनिक स्थलमा आवश्यक ठाउँ ठाउँमा सार्वजनिक शौचालय बनाइदिने पहिला, अनि यहाँ चाहिँ निषेधित छ, अझ निषेध मात्र होइन, सार्वजनिक स्थलमा चाहिँ सार्वजनिक शौचालयमा गएर दिसा पिसाब गर्नुहोस्, होइन भने बाहिर गरेको खण्डमा यति जरिवाना गर्छ भनेर कडा नियम पनि लागू गर्न सकिन्छ
एउटा सार्वजनिक शौचालय बनाएर बालेनले काठमाडौँमा कहीँ बनाएर
होइन।
मैले त कहीँ देखाएको छैन।
यस्तो यसरी बुझ्नु पर्यो, सार्वजनिक शौचालयहरू मात्रै होइन, स्कुल कलेज सार्वजनिक ठाउँमा भएका सार्वजनिक शौचालय चाहिँ थियो काठमाडौँमा, तर पस्न नसक्ने, दिसा पिसाब गर्न जाँदाखेरि पहिला मास्क किन्नु पर्यो, मास्क लगाउने अनि जाने, त्यो मास्क लगाउँदा पनि त्यो दुर्गन्ध छेकिँदैन, रोकिँदैन, त्यो अवस्थाको शौचालयहरूलाई सुधार गरे।
तपाईँले होइन कहाँनिर कहाँ कहाँ गएर भ्रिकुटी मण्डपको त अहिले पनि पस्न नसक्ने छ, सार्वजनिक शौचालय भएको ठाउँ
अब हेर्नुहोस्, त्यो मात्रै होइन, तपाईँले देख्नुभएको होला, यति पनि नभनौँ, स्कुल कलेजभित्र स्वयं म त्रिचन्द्र कलेज लगायत काठमाडौँको कलेजहरू घुमेको छु बालेनको टिमसँग।
अन्त कहाँ छ अर्को?
गएपछि बालेन आउन साथ सबैले सफाइ गरेका छन्। त्यति मात्र होइन, बालेनले होइन र भने व्यक्तिगत रेस्टुरेन्ट, होटल रेस्टुरेन्टले पनि शौचालयमा चाहिँ जाने एक्सेस दिनुपर्छ, भनेर नीति बनाएको। अहिले ठाउँ ठाउँमा हेर्नुहोस् त, शौचालय, निःशुल्क शौचालय भनेर ठाउँ ठाउँमा च्यारिटी त पब्लिकले त गरेका छन् नि, केही ठाउँमा है
गर्नु त गरेको छैन, 5 रुपियाँ तिरेर पिसाब फेर्नु पर्ने ठाउँमा 50 रुपियाँ तिरेर कफी खानु
हो। त्यस्तै विकृतिकोहरू। अझ हामी त के भन्छौँ भन्दाखेरि सार्वजनिक शौचालय सार्वजनिक ठाउँमा सार्वजनिक सम्पत्तिको प्रयोग गरेर, राज्यको स्रोत साधन प्रयोग गरेर राज्यले चाहिँ आफ्नो बजेट विनियोजन गरेर टोयलेट बनायो, त्यो निःशुल्क गर्नुपर्छ, निःशुल्क।
होइन। त्यो त्यही त, त्यो भइरहेको फुटपाथ
आशिका तामाङले ठाउँ ठाउँमा गएर पोस्टर च्यात्दा देख्नु भएन भने।
च्या त्यहाँ मात्रै हो र। आशिका तामाङले ए भाइ कहाँ पिसा फेरे, ए भाइ कहाँ पिसा फेरे भन्दा क्यामेरा तेर्सौँ चाहिँ जाने, तर पिसा फेर्ने ठाउँ चाहिँ नबनाइदिने।
तर मैले के देखेँ भने
जुन एउटा मान्छे गाउँबाट आउँछ क्या, ऊ त्यो सार्वजनिक शौचालय यहाँ अभाइलेबल छ भनेर राखे त्यो रेस्टुरेन्टमा जान, कफी हाउसमा जानको लागि उसलाई अन्कनाउँछ होइन, न भोलि पैसा माग्ने हुन् कि त्यहाँ गएर केही किनिदिनु पर्ने हो कि भन्ने उसलाई सङ्कोच फिल हुन्छ।
हो,
तपाईँ हामीलाई हुन्छ गाउँबाट
सार्वजनिक शौचालय गयो भने 10-20 रुपियाँले पनि 100 रुपियाँ त पिसाब फेर्न जान छुटाउनु पर्ने भयो
नै सार्वजनिक शौचालय त छँदै छैन त। अनि त्यो बालाजुमा आएको मान्छे त्यहाँ त्यो बालाजुको पुलमुनि नगएर कहाँ जाओस्, जाने ठाउँ खै त भने त्यही पुलमुनि नै एउटा शौचालय, घुम्ती शौचालय, अरू शौचालय केहीको वैकल्पिक व्यवस्था गरिदिएको भए त्यो मान्छे त जान्थ्यो। अनि आशिका तामाङ फेरि क्यामेरा लिएर दौडिहाल्छिन्, फेरि ए भाइ कहाँ फेरेको कहाँ फेरेको भन्दै दौडिहाल्छिन्। ए बाबा जताबाट पनि मर्कामा चाहिँ जनतै पर्ने क्या। त्यो भइरहेको फुटपाथ चाहिँ उप्काएर रङ्गीचङ्गी इँटा लगाउनुभन्दा दुई चारवटा, एउटा युएन पार्कमा, एउटा तपाईँको बस पार्कमा, एउटा यतापट्टि चाहिँ रत्न पार्कमा होइन,
होइन। काठमाडौँको चक्रपथभरि 100-200 वटा सार्वजनिक शौचालय थपिदिँदा के हुन्छ र?
केही जान्थ्यो र, केही जान्थ्यो र? त्यही आशिका तामाङले भनेको छिन् होइन, एउटा पनि डस्टबिन काठमाडौँ महानगरपालिकाले राखेन कि।
होइन के
ट्राफिक लाइट तपाईँको अस्ति हेर्दै थिएँ सर, भित्री बाटोहरूमा, अब बाहिरी बाटोहरूमा कसको जिम्मेवारी हो थाहा छैन, भित्री बाटोहरूमा यति धेरै एक्सिडेन्ट हुँदो रहेछ। यताबाट हुइकेर बाइक आयो, उताबाट गाडी आफ्नो सुरले आइरहेको थियो, ड्याङ्ग ठोक्यो। कलेज हिँडेका केटाहरू उनीहरू ओभर स्पिडमा थिए, कलेज जानुपर्ने मान्छेहरू हस्पिटल जानु पऱ्यो तुरुन्तै तुरुन्तै। कहीँ ट्राफिक साइनेज छैन, डस्टबिन छैन, सार्वजनिक शौचालय छैन। अनि त्यही रुखमा बत्ती झुन्ड्याएर मात्रै काठमाडौँ हेर्न लागेको सहर हुन्छ सर?
होइन, गर्नुपर्ने कुराहरू त यो देशमा धेरै छ, सुधार गर्नुपर्ने कुरा पनि धेरै छ होइन।
छ, तर पैसा त छ नि त। काठमाडौँ महानगरपालिका त तपाईँले भने जस्तो घाटामा गएको कम्पनी त होइन नि। यहाँ त कति उठ्छ राजस्व थाहा छ?
स्रोत साधन राजस्व उठ्छ, त्यही राजस्व परिचालन गरेर काठमाडौँ बनाउँदा भयो
कति उठ्छ राजस्व? त्यही त गरिदिनु पर्थ्यो भन्ने मेरो मान्यता हो। अब गरेन भने ठिकै छ।
होइन।
अब त्यो उता ब्राजिल घुम्न जानु होइन,
यसरी बुझौँ न, हामीले के भने बालेन शाहले काठमाडौँको मेयर कति 3.5 वर्ष त भयो होला होइन, त्यति नै हो।
त्यस्तै।
3.5 वर्षमा यो सबै बिग्रिएको कुरा, नभएको कुरा एकैचोटि पुरा गर्छन् भन्ने पनि होइन होइन,
तर यस्तो रहेछ, जो आए पनि मिलाउनै खाने नै हो क्या। यो देश र यो सिस्टम भनेको के रहेछ भने मिलिजुली बस्ने, बाँडीचुँडी खाने। अहिले चुनावको अगाडि सबै दल यस्तो झगडा गरेका छन्, हेर्नुहोस्, तपाईँ लेखेर राख्नुहोस्। चुनाव पछाडि यिनै झगडा गरेका दलहरू मिलेर गभर्मेन्ट बनाउँछन् क्या। मलाई त कसैको बहुमत आउँछ जस्तो देख्दिनँ अहिले।
फेरि ठगबन्धन सुरु हुन्छ
अहिलेको सिनेरी हो, गाउँ गाउँमा बुझ्दाखेरि कसैको बहुमत आउला जस्तो देख्दिनँ।
होइन। यो चाहिँ जनतामा पनि सचेतता आउनुपर्ने रहेछ। हाम्रो प्रणाली खराब छ त्यो त थाहा छ सबैले। अहिले रियलाइजेसन के हो भने तपाईँ काङ्ग्रेसको नेताहरूलाई सोध्नुहोस्, यो उच्च तहका नेताहरू, एमालेकालाई पनि सोध्नुहोस्, माओवादीकालाई पनि सोध्नुहोस् होइन, अथवा नयाँ पार्टीकालाई पनि सोध्नुहोस्, समस्या सिस्टममा रहेछ। हामी एउटा व्यक्ति आयो भने त्यसले चाहिँ समाधान गरिदिन्छ भनेर हामीले खोज्यौँ होइन। यो यही राजनीतिक प्रणाली, यही निर्वाचन प्रणाली, यो निर्वाचन प्रणालीले कसैलाई बहुमत नआएको हो, नत्र भने अहिले हेर्नुहोस्, जापानमा चुनाव भयो, एकजना मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ, कुन चाहिँको सरकार के भनिएको छ, भर्खरै निर्वाचन भयो, एकजना महिला यङ आइरन लेडी जापानको प्रधानमन्त्री बनी, 2/3 मत दिए जनताले। अब 2/3 मत दिएर सरकार बनेको सरकार त स्ट्रङ भयो नि। अबको 5 वर्ष 4 वर्ष कति कार्यकाल छ, त्यो कार्यकालमा उसको नीति मन परेर जापानका जनताले 2/3 मत दिए होइन। अब त्यो सरकारले स्थायी सरकार बनाएर आफ्नो एजेन्डा अनुसार काम गर्न सक्छ। तर नेपालमा त यो निर्वाचन प्रणाली रहेसम्म, यो राजनीतिक प्रणाली रहेसम्म, यो निर्वाचन पद्धति रहेसम्म कुनै पनि पार्टीले बहुमत नल्याउने भयो।
यो
त्यसकारण जनताले पनि एकचोटि एउटा पार्टी छान्नु पर्यो के, एउटा केपी ओलीको नेतृत्वमा भएको एमालेलाई बहुमत दिएर चाहिँ स्थायी सरकार बनाउने हो भने बनाउँदा हुन्छ।
होइन, केपी ओलीलाई किन बनाउने?
अथवा अहिले त त्यो लखटिएको प्रधान, जनमत गुमाएको प्रधानमन्त्री हो भनेपछि एउटा पार्टीलाई चाहिँ सकिन्छ भने हामी त सबैले भनिरहेछौँ, पुरानो बाहेक काङ्ग्रेस एमाले माओवादी जुन असफल भएका पार्टी बाहेक जुनसुकै वैकल्पिक राजनीतिक शक्तिलाई एकमुष्ट बहुमत दिनुहोस्। नेपाली जनतालाई अहिले हामीले गर्ने चुनावको मुखमा गर्ने आह्वान भनेको जसलाई दिए नि दिनुहोस्, जुन पार्टीलाई दिए नि दिनुहोस्, तर असफल भएका पुरानालाई भोट नदिनुहोस्। नयाँ वैकल्पिक राजनीतिक पार्टी, नयाँ व्यक्तिहरू जुनसुकै पार्टीलाई हुन्छ, एउटा पार्टीलाई बहुमत आउने गरी भोट दिनुहोस्।
होइन, दिने भने तर यिनीहरू
काम गरेन भने अनि फेरि ओलीलाई जस्तै लखेटै भएन भने ओलीको पनि 2/3 थियो।
काम सुन्न, काम गर्ने त परको कुरा, तर यिनीहरूलाई जिताउनै चाहिँ समस्या पर्ने भयो क्या। 8 करोडको गाडी मालपानीको किन चढ्या भने बोल्दै बोल्दैनन्, बोल्दै बोल्दैनन्, ढुङ्गो बोल्ला मान्छे बोल्दैन।
त्यसको जवाबदेहिता हुन त बालेनले अहिले देश दौडामा हिँडेका छन्। यो नेपालमा त कस्तो भयो भने सुन्नु न, बोले पनि दोष लाग्ने, बोल्दा पनि कहिलेकाहीँ त फेरि स्लिप पनि हुनसक्छ।
कसले लगेको, किन चढेको, कसले दिएको भन्छ सर।
रवि लामिछाने बोल्दै हिँडे, लगेर कर्याप झ्याप पारेर लगेर जाग्दे त, यहाँ बोल्न पनि भएको छैन, नबोली बस्न पनि सुख पाएको छैन।
होइन, यस नो सर, जवाफदेहिता त चाहिन्छ नि सर, लोकतन्त्र हो भने जवाफदेहिता चाहिन्छ क्या।
म चुप लाग्छु भन्ने सुन्नु न, ठिक छ त।
भन्नु सर,
उनले मालपानीको गाडी चढेपछि तपाईँ हामीले पनि विरोध गरौँ, अरू धेरैले विरोध गरे, धेरैतिरबाट विरोध आएपछि फेरि होइन मालपानीको गाडी त चढ्न छाडेर अर्को गाडी ल्यायो क्यारे, छाडे नि त।
जवाफ आएन, चढ्न छाडे तर जवाफ आएन नि त।
पुराना त कमजोरी देखाइदिएन, सुधार्न त तयार देखियो नि त।
सिटी
अब मैले चाहिँ थाहा पाएसम्मको कुरा चाहिँ मालपानीको गाडी भनेर कुनै कसैले चाहिँ उहाँलाई चाहिँ निर्वाचन प्रयोजनको लागि गाडी उपलब्ध गरायो कुनै शुभचिन्तकले, त्यो गाडी चाहिँ मालपानीको प्रयोग त गर्ने के, त्यो त ट्राभल एजेन्सीले लिएको रहेछ नि त। त्यो गाडी त ट्राभल एजेन्सीले व्यापारीहरूको गाडी जम्मा गर्ने
कहाँ ट्राभल एजेन्सीले कहाँ लिन सक्छ? त्यो औकातै हुँदैन ट्राभल एजेन्सी, ट्राभल एजेन्सीको औकातै रहँदैन।
त्यही भनेका छन् होइन। यसको जवाबदेहिता चाहिँ म सुन्नु न, यो यसको जवाबदेहिता बालेनले लिनुपर्छ, जवाब दिनुपर्छ।
त्यो गाडी जसको त्यो गाडी त्यो गाडी
अब बोल्दैछन् भनेका छन्, झापामा गएर बोल्छु भनेका छन् क्यारे। किन त अहिले त निर्वाचन आचार संहिता नि छ, बालेनले गएर अलिकति बोल्यो भने आचार संहिता लगाइदिन्छन्। अब फागुन 4 गतेदेखि त रोक्न सक्दैनन्, बालेनको मुखमा नि थुन्न सक्दैन नि त। निर्वाचन आयोगले 3 चोटि 2 चोटि जवाब खोजिसक्यो, स्पष्टीकरण मागिसक्यो, त्यो भएर बालेन चुप छ। अब यहाँ त बोल्दा पनि रवि लामिछानेको हालत हुने, नबोली बस्यो भने फेरि चाहिँ बोलेन भन्ने, बोल्दा पनि सुख छैन, नबोली बस्न पनि नपाइने भनेपछि त बोल्नुपर्ने बेलामा बोले त भइहाल्यो। अब 4 गतेपछि बालेनले पहिलो जवाफ नै मालपानीको गाडी घोषणापत्रमा ल्याउला नि धेरै कुरा घोषणा
त्यो मालपानीको गाडीको बारेमा पनि घोषणापत्रमा लेख्नु पर्यो।
होइन, मालपानीको गाडीको बारेमा घोषणापत्र आउन साथ, जारी हुन साथ 4 गतेदेखि निर्वाचन आचार संहिता सबै कुराहरू बोल्न पाइन्छ। त्यसमा पहिलो जवाफ चाहिँ स्पष्टीकरण चाहिँ मालपानीको गाडी किन चढेको भन्ने कुराको प्रश्नको जवाफ चाहिँ म पनि तपाईँको चाहिँ यो चाहिँ मिडिया मार्फत मेरो पनि यो प्रश्न हुन्छ, प्रश्न सोध्नुपर्छ, जनताले प्रश्न गर्नु पर्यो। बालेन शाह भोट माग्न गएको ठाउँमा नि सोध्नु पर्यो कि मालपानीको गाडी किन चढ्नुभयो।
अब हामीले सुकुम्बासीको कुरा गऱ्यौँ होइन, मालपानीको कुरा गऱ्यौँ। अब अर्को समस्या चाहिँ के छ भने सहकारी पीडित छ क्या। सहकारी पीडितलाई तत्काल राहत दिने प्रतिबद्धता चाहिँ कुन पार्टीले जनाउला त सर? किनभने धेरै मान्छेहरू मैले देखाएको छु, अब यो विषयमा कुरा उठायो भने मान्छेहरू मलाई गाली गर्छन्, तैँले रविलाई बदनाम गराउन भने। मैले रविलाई सहकारी ठग भन्न खोजे होइन क्या, तर जोसुकै पार्टीले गरून् तर ती सहकारीमा जम्मा गरेका मान्छेहरू चाहिँ रगतको आँसु रोइरहेका छन् क्या। तिनलाई चाहिँ कसले राहत देला है, कसले शान्तिको सास देला?
निर्वाचनमा आउने हरेक पार्टीले घोषणापत्र त लिएर आउलान् नि, सुन्नु न, होइन मैले भनेको हरेक राजनीतिक पार्टीलाई यो सहकारीको समस्या जटिल रूपमा व्यापक रूपमा छ, यसबाट पीडितहरू चाहिँ आज चाहिँ लामो समयदेखि चाहिँ होइन छटपटाइराखेका छन् भन्ने कुरो त हरेक पार्टीलाई थाहा छ नि।
सहकारीको समस्या बारेमा ल्याउलान् भने
आफ्नो घोषणापत्रमा सहकारीको पीडितको समस्या समाधान गर्ने उपायसहित घोषणापत्र चाहिँ नलिकन आउने उम्मेद्वारकोलाई भोट नदिनुहोस् नेपाली जनताले। म त के भन्छु भने हरेक पार्टीले यो सहकारी समस्या काङ्ग्रेस, एमाले, माओवादी, रासोपा होइन, कुलमान घिसिङको अब हर्क साम्पाङ लगायत जति पनि पार्टीहरू छन् यिनीहरूले सहकारी समस्या समाधानको उपाय सहितको चाहिँ प्रतिबद्धता घोषणापत्रमा लिएर आउनुपर्छ। किन आउनुपर्छ भन्दा यो सबै कुरा जानकारी छन्। यदि आएनन् भने त्यो पार्टीलाई बहिष्कार गर्नुहोस्, हैन? कम्तीमा सहकारी पीडितले मात्रै होइन, नेपाली जनताले नै भोट नहाल्नुहोस्। दोस्रो कुरो, अब सहकारीको समस्याको समाधान चाहिँ के भन्दाखेरि सहकारी समस्या अहिलेसम्म यति उल्झनु, बल्झिरहनु,
सजिलो सजिलो छ नि। सहकारी समस्याको समाधान भनेको सहकारीमा डिपोजिट गर्नेहरूको पैसा फिर्ता दिने हो, त्योभन्दा सजिलो उपाय केही छैन।
पैसा फिर्ता कसले दिने? पैसा फिर्ता कसले दिने?
जसले लुटेका छन् तिनीबाट असुल, तिनीबाट असुल,
तत्त सहकारीले दिनु पर्ला। पहिलो जिम्मेवारी त त्यो सहकारीको हो।
कोबाट असुल्ने हो? राज्यले दिनु पर्यो।
सुन्नु है त,
राज्यले सुन्नु न, लाइसेन्स कसले दिएको सहकारीलाई पैसा उठाउन?
राज्यले हो।
राज्यले दिएको भने राज्यले दिनुपर्छ।
त्यही भएर त हामीले भनेका छौँ नि, पहिलो नम्बरको सहकारी ठग भनेको राज्य नै हो। त्यो राज्य सञ्चालन गर्ने राजनीतिक पार्टीहरू हुन्। किनभने उनीहरूले त्यो ठगी खाने छुट दिए नि त, अथवा ठगेर सहकारीहरूले खुल्लेआम नागरिकलाई ठग्दाखेरि सरकारले नियन्त्रण गर्नु पर्दैन, सरकारले कारवाही गर्नु पर्दैन, सरकारले आफ्नो हातमा चाहिँ तिनीहरूलाई कारवाहीको दायरामा ल्याएर फिर्ता गराउन लाग्नु पर्दैन, नत्र सरकार किन चाहियो? त्यस कारणले गर्दाखेरि सहकारी समस्याको समाधानको लागि पनि एउटा चाहिँ अब आउने निर्वाचित संसदले, जुनसुकै पार्टीको आओस्, संसदले सहकारी समस्या समाधानको लागि नीति बनाउनु पर्यो। त्यो नीति कस्तो हुनु पर्यो भन्दाखेरि जुन जुन सहकारीले, जुन जुन सहकारीका सञ्चालकहरू लगायत राज्य पनि त्यसको चाहिँ अङ्ग हो। अब कुनै सहकारी चाहिँ खायो, सञ्चालक पनि फरार भयो, समाधानको उपाय भन्ने राज्यले पनि त त्यसलाई कम्पन्सेट गर्नु पर्यो। जसरी हुन्छ हरेक सहकारी पीडितको रकम फिर्ता गर्ने जिम्मा चाहिँ त्यो सरकारले लिने हो। अब बन्ने सरकारले लिनु पर्यो। अब निर्वाचनमा आउँदाखेरि सहकारी पीडितले सोध्नु पर्यो नि त, प्रश्न सोध्नु पर्यो, हाम्रो सहकारीको खाएको अपचलन भएको पैसा तपाईँ तिर्ने जिम्मा तपाईँको सरकारले लिन्छ कि लिँदैन? लिन्छ भने कुन प्रक्रियाबाट कति समयभित्र हाम्रो रकम फिर्ता हुन्छ भनेर आफ्नो निर्वाचन क्षेत्रमा आउने जुनसुकै पार्टीको चाहिँ उम्मेदवारहरू सोध्नुहोस्, प्रश्न गर्नुहोस्। जसले जवाब दिन्छ, जसले चाहिँ तपाईँको समस्याको समाधान गर्ने चाहिँ प्रतिबद्धता र सही उपाय बताउँछ त्यसलाई भोट दिनुहोस्। जसले चाहिँ त्यसको प्रश्नको जवाब दिँदैन त्यसलाई बहिष्कार गर्नुहोस्, भोट नदिनुहोस्। म त त्यहाँ भन्नु त्यति भन्ने त हो हामीले।
त्यही त मैले पनि त्यही भन्न खोजेको। यो सहकारी पीडितको समस्या त्यति बेला चाहिँ खुब बढाइयो, काङ्ग्रेसले पनि सदनमा उछाल्यो, त्यत्रो दिन संसद बन्धक बनायो होइन, रवि लामिछाने झन् झन् 8-9 महिना जेलै बसे। तर अहिले पनि सुकुम के अरे यो सहकारी पीडितहरूको त समस्या समाधान भएको छैन। अब 75 लाख छन् सहकारी पीडित भनिएको छ, ती 75 लाखले भोट चाहिँ कहाँ हाल्ने? कुनै पार्टीले अहिलेसम्म चाहिँ आफ्नो घोषणापत्र जारी त गरेको छैन, तर जारी गर्दाखेरि घोषणापत्रमा स्पष्ट रोड म्यापसहित म यसरी सहकारी पीडितहरूको पैसा फिर्ता गराउँछु भन्ने आएन भने कुन आधारले त्यो पार्टीलाई भोट हाल्ने?
अब 75 लाख सहकारी पीडितहरूलाई म विनम्र अनुरोध के गर्छु भन्दाखेरि पहिलो कुरो त राजनीतिक पार्टीहरूले अहिलेसम्म घोषणापत्र जारी गरेका छैनन्। प्रत्येक राजनीतिक पार्टीले समाधानका उपायसहित सहकारी पीडितको रकम यो प्रक्रियाबाट फिर्ता गर्छु भन्ने प्रतिबद्धतासहित घोषणापत्र ल्याउनुपर्छ। यदि कुनै पार्टीले घोषणापत्रमा ती कुरा उल्लेख गरेनन् भने त्यो पार्टीलाई 75 लाखै सहकारी पीडितले बहिष्कार गर्नुहोस्, भोट नहालौँ भनेर क्याम्पेनिङ गर्नुहोस्, अभियान चलाउनुहोस् र आजैदेखि त्यो पार्टीको विरुद्धमा क्याम्पेनिङ गर्नुहोस्। अब जुन जुन पार्टीले प्रतिबद्धता जाहेर गर्छन्, सुन्नु है त,
त्यसका बाद यहाँ हेर्नु, त्यसका बाद कस्तो भइरहेछ भने सहकारी पीडितहरू नै फेरि सहकारी ठगको पछाडि लागिरहेछन् कि के के
सहकारी ठगकै पछाडि सहकारी पीडित विडम्बना होइन।
अनि विडम्बना के भन्ने अब होइन, अब यो देश यस्तै हो होइन। सुन्नु न, अब अलिकति थोरै हर्क साम्पाङको चाहिँ कस्तो माहौल पाइरहनु भएको छ तपाईँले?
हर्क साम्पाङको सुन्नु न, हर्क साम्पाङको अलिकति कमजोरी पक्ष सोध्नुहुन्छ भने उहाँले अलिकति आफ्नो व्यवहार त अथवा पार्टीलाई चाहिँ जुन व्यापक रूपमा देशव्यापी बनाउनलाई होइन अलिक कसरत नपुगेको जस्तो अथवा उहाँले बोली व्यवहारमा केही परिवर्तन गर्नुपर्ने जस्तो सुझाव सल्लाहहरू आएका छन् है।
यसो बुझ्नु, तपाईँले त बुझिरहनु भएको छ होइन?
यो मैले आम हेर्दाखेरि त्यो बाहेक यो देशमा अहिलेसम्म राजनीतिक पार्टी खोलेर आएका राजनीतिक पार्टीहरूको हेर्दाखेरि मैले एउटा पार्टी नारायणमान विजयको मजदुर किसान पार्टी देखेँ, जुन चाहिँ भक्तपुरको एउटा नगरपालिकामा सीमित छ आज, होइन। दोस्रो भनेको नेपाललाई चाहिने जस्तो, बेइमानी नगर्लान् जस्तो, जनताले विश्वास गर्न लायक र नेपालको माटो सुहाउँदो नामै काफी छ क्या, राष्ट्रिय श्रम संस्कृति पार्टी, एउटा राष्ट्रिय स्तरको भनेका छन्। यो राष्ट्रव्यापी हुन सकेका छैन, होइन, भोलि हुँदै जाला, आशा गरौँ न। अनि दोस्रो श्रमको सम्मान गर्ने, श्रमका नायक पनि हुन् हर्क साम्पाङ। अर्को संस्कृतिको जगेर्ना गर्ने, राष्ट्रिय श्रम संस्कृति पार्टी, स्वाभिमान नेपालीको पार्टी, आत्मनिर्भर नेपाल बनाउँछु भन्ने पार्टी, माटोको माया गर्छु भन्ने पार्टी, श्रम संस्कृतिको सम्मान गर्ने पार्टी, त्यहाँभन्दा राम्रो पार्टीको नाम र हर्क साम्पाङको जुन चाहिँ आफ्नो चाहिँ पृष्ठभूमि छ। त्यसैले म त के भन्छु भने नेपाललाई चाहिने जस्तो अर्ग्यानिक पार्टी भनेकै हर्क साम्पाङको पार्टी हो र हर्क साम्पाङ स्वयं पनि त्यो अर्ग्यानिक नेता हुन् है। अब महावीर पुन पनि अर्ग्यानिक नै हुन् फेरि,
ती चाहिँ अलि एक्स्ट्रा अर्ग्यानिक भयो क्या।
होइन? कहिलेकाहीँ त्यो अर्ग्यानिक कुराहरूलाई पनि कहिलेकाहीँ चाहिँ होइन त्यसलाई परिष्कृत गर्दै जानु पर्ला।
होइन, अब चुनाव जितेर त आउँछन् तिनले, अब किनकि सुन्न, चुनाव जितेर त आउँछन्, घन्टीले समर्थन पनि गरिसकेर त्यहाँ होइन, मन्त्री पनि बन्नन् कुन दिन, ए मलाई त अल्छी लाग्यो बाबु, म त हिँडेँ भनेर हिँडिदिन्छन्, अनि के काम?
मन्त्री पनि बन्लान्, तर राम्रो गर्न नसके भने नराम्रो त गर्दैनन् नि,
नराम्रो त गर्दैनन्। हर्क
बनाउन नसके पनि देश बिगार्ने त भएन नि।
साम्पाङले बिगार्छन् देश।
धरानको उदाहरण ल्याउँ न, धरान बिगारेर हिँडे कि अलिकति राम्रै बनाएर हिँडे होला नि, हेर्न लायकै बनाएन होला नि जस्तो लाग्छ मलाई।
बालेन त काठमाडौँ जलाएर हिँडे त।
अनि त्यो बालेनले जलाएको भने त्यसरी त्यो मिथ्या आरोप नलगाउनुहोस् न।
सरकार कसको थियो? सरकार कसको थियो?
सुन्नुहोस्, बालेनको हकमा तपाईँको जवाफ मैले अहिले दिनै पऱ्यो होइन?
सरकार कसको थियो?
तपाईँको जवाफ तपाईँले प्रश्न सोध्नुभयो, सुन्नु, तपाईँले बालेनको सरकार थियो, बालेनको सरकार थियो, अनि ठिक छ।
सरकार कसको थियो? सरकार कसको थियो? एभ्रीबडी are blaming. कसको सरकार? स्थानीय सरकार कसको थियो?
अनि स्थानीय सरकारले अन्तर्गत पर्छ सिंहदरबार, सर्वोच्च अदालत, न्याय जिल्ला अदालत, प्रहरी प्रशासन, प्रहरी कार्यालयहरू।
कसको टेरिटोरी कसको पर्छ
अनि होइन सुन, टेरिटोरी सिमानाले मेयरको काम के हो?
होला नि त त्यहाँ जोगाउने,
बालेन शाह गृहमन्त्री हुन् तत्कालीन।
सार्वजनिक सम्पत्ति जोगाउने भनेर त लेखा छ क्यारे नि, होइन?
तपाईँ होइन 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 युवराज सर, म तपाईँको मलाई एक मिनट समय दिनुहोस्, म यसको जवाब दिनै पर्ने भयो।
प्लिज Please please.
सुन्नु, पहिलो कुरो म तपाईँको प्रश्नसँग किन सहमत छैनन् भने तत्कालीन रूपमा जुन 23 गतेको र 24 गतेको घटना होइन, दुवै सरकारको कारणले तत्कालीन कार्यकारी त्यतिखेर प्रधानमन्त्री केपी ओली थिए भनेदेखि गृहमन्त्री चाहिँ रमेश लेखक थिए। सुन्नुहोस्, अब बालेनलाई जुन तपाईँले आक्षेप लगाउनु भयो, बालेनले एउटा स्ट्याटस, सुन्नु है त, मेरो अलिकति एक मिनट मलाई समय दिनै पर्ने भयो। बालेनले एउटा स्ट्याटस लेखे अघिल्लो दिन होइन, बालेन जेनजी पनि होइनन्, जेनजी समूह उमेर समूहका नै होइन, तर बालेनले एउटा स्ट्याटस लेखे, बालेनको संलग्नता कहाँ छ भन्ने कुरो मैले है पहिला त्यो जरिया ज्वरो कहाँबाट सुरु भयो भनेर, बालेन कसरी त्यो आन्दोलनमा सहभागी भन्ने भयो भन्ने कुरो अघिल्लो दिन स्ट्याटस के लेखे भने जेनजी पुस्तालाई सम्बोधन गरेर म जेनजी उमेर समूहको परिन, म आन्दोलनमा भौतिक रूपमा संलग्न हुन सक्दिनँ। एक नम्बर बालेन शाह त्यो जेनजी आन्दोलनमा संलग्न उपस्थित भएका व्यक्ति नै होइनन् त्यो स्ट्याटसबाट। दोस्रो उहाँले के आह्वान गर्नुभयो, जेनजी समूहभन्दा बाहिरका साथीहरू पनि सहभागी नभइदिनुहोस्। स्वयं म जेनजीको एजेन्डा एक हप्तादेखि उनीहरूसँग चाहिँ म स्वयं संलग्न भएको, म मानव अधिकार कर्मी हो, मलाई त्यो आन्दोलनमा जान मन लागेको थियो, तर बालेनको स्ट्याटस पछाडि हामी त्यो आन्दोलनमा सहभागी हुन सकेनौँ। किन भन्दा म पनि जेनजी पुस्ताको थिएन, म त जेन एक्स पुस्ताको होइन।
त्यो सुदन गुरुङहरू चाहिँ कुन पुस्ताको?
सुन्नु है त, अब होइन एकछिन अब म के, तर पनि मलाई मनले मानेन।
त्यो सुदन गुरुङहरू चाहिँ कुन पुस्ताको?
त्यो आन्दोलनमा मैले मानव अधिकार कर्मीको रूपमा मानव अधिकार कर्मीको ज्याकेटै लाएर त्यही ज्याकेटमा म तपाईँको मिडियामा उपस्थित भएको थिएँ। विध्वंस भइसकेपछि म त त्यो जेनजी आन्दोलनको 23 गतेको पनि र 24 गतेको घटनाको पनि प्रत्यक्षदर्शी र त्यसको साक्षी हो नि त। मैले साक्षीको रूपमा मैले चाहिँ ठाउँ ठाउँमा त्यसको स्पष्टीकरण दिएको छु, मैले प्रत्यक्ष देखाएको छु। हामीले प्रहरी साथीहरूलाई, ड्रेसमा भएका साथीहरूलाई रेस्टुरेन्ट, होटल, घरहरूमा लगेर अनुरोध गरेर राखेर पनि जोगाएका छौँ।
सिंहदरबार नजलाउनुहोस्, संसद भवनै नजलाउनुहोस् भनेर हामी मात्रै होइन, स्वयं जेनजी पुस्ताका आन्दोलनको नेतृत्व गर्ने वास्तविक जेनजी।
होइन भने त्यो जलाउन गएकाहरू नै अहिले उम्मेदवार बनाएछन्, फटाफट फोटो भिडियो आइरहेको छ।
तपाईँले यसरी हेर्नु है त, तपाईँले सुन्नु न,
कसरी भएका छानी छानी जलाउन, सिंहदरबार जलाउन जानेहरू चाहिँ उम्मेदवार कसरी बने?
सबै जेनजी उमेर समूहका थिए जलाउनेहरू
कहाँ जेन्जी हुनु नि, सबै डेन्जीहरू तपाईँ हाम्रो उमेरसम्मको डेन्जीहरू
कति हो। त्यही भएर तपाईँले भन्नुभयो जेनजी उमेर समूहको व्यक्तिहरू नै छैन भने तिनीहरू त सबै घुसपैठियाहरू हुन् नि त।
घुसपेठिया उम्मेदवार किन
राजनीतिक पार्टीले घुसपैठ गर्ने, प्रत्येक नेपालको प्रत्येक राजनीतिक पार्टीको कार्यकर्ताको अनुहार मैले देखेको छु, म त्यसको साक्षी हो नि त।
होइन, उम्मेदवार किन
सुन्नु है त, काङ्ग्रेसका कार्यकर्ता सुन्नु है त,
रासोपाले सिंहदरबार जलाउनेलाई उम्मेदवार किन बनायो?
सुन्नु, काङ्ग्रेस, एमाले, माओवादी तिनवटा पार्टीका थुप्रै युवाहरू, वृद्धहरू त भन्दिनँ, तर जेनजी समूहका चाहिँ थिएनन् है। ती युवाहरू चाहिँ मैले त्यो आन्दोलनमा देखेका छौँ, क्यामेरामा कैद छन्, हेर्दा हुन्छ त। तपाईँले भन्नुभयो उमेर समूह त जेनजी होइन डेन्जी थिए भनेपछि ती घुसपैठियाहरूलाई त ल्याएर कारबाहीको दायरामा ल्याउनु पर्छ नि। त्यसकारण 23 गतेको आन्दोलन गर्ने
नसमात्नु भन्ने को हो? त्यही सुदन गुरुङहरू होइन, ओमप्रकाश अर्याल होइन, ओमप्रकाश अर्याल होइन, गृहमन्त्री होइन,
होइन, नसमाउनु भनेर कसलाई अपराध गरे, आगोको मुस्लो लिएर जलाउन जानेलाई नसमाउनु भनेर कसैले भनेको छ?
ओमप्रकाश अर्याल होइन,
हामी त कारबाही गरौँ
यही गृहमन्त्री होइन कारवाही गर्न नदिएको,
होइन, आन्दोलनमा जाने व्यक्तिहरूलाई त्यो जलाएको आरोपमा चाहिँ नसमाउ भनेको पो त। यसलाई यसरी विभाजन गरेर बुझ्नु पर्यो।
जलाएको।
आन्दोलनमा गएका व्यक्ति र त्यो सिंहदरबार जलाउने व्यक्ति त फरक हुन् नि। अलिकति तपाईँले हेर्नुहुन्छ भने म फेरि निष्पक्ष भएर बोल्नुपर्छ नि। हामीले त संचारको मिडिया पनि एउटा स्वतन्त्र मिडिया हो, हामी नि स्वतन्त्र व्यक्तित्व हो। अलिकति संसद भवनमा चाहिँ युवा विद्यार्थीहरू, जेनजी समूहको व्यक्तिहरूको पनि आक्रोश देखियो। हालाकि त्यसमा लिड गर्ने घुसपैठियाहरू चाहिँ त्यसको अगाडि अग्रपङ्क्तिमा रहेका व्यक्तिहरू त विभिन्न विद्यार्थी सङ्गठन र चाहिँ घुसपैठिया रहेछन् भन्ने कुरो प्रमाणित भइसक्यो। तर ब्याकग्राउन्डबाट त्यो संयमित मास चाहिँ आक्रोशित भइसकेपछि केही पुस्ताहरू देखिए। तर केपी ओलीले राजीनामा दिएपछि जेनजी आन्दोलन, जेनजी पुस्ताहरू त विजय उत्सव मनाउन लागिरहेको थिए। त्यो घुसपैठियाहरू चाहिँ विभिन्न ठाउँमा घर घर घरमा पुग्ने, शेरबहादुर देउवाको घरमा जाने कुनै चाहिँ आन्दोलनकर्मी चाहिँ जेनजी पुस्ताको व्यक्तिहरू शेरबहादुर घर जलाएका हुन् र केपी ओलीको घर जलाएका हुन् र सिंहदरबार र सर्वोच्च अदालत जलाएका हुन् त। त्यो त जेनजी आन्दोलनको बहानामा घुसपैठियाहरूको चाहिँ अथवा चाहिँ विध्वंसकारीहरूको कार्य थियो नि त। ती विध्वंसकारीहरूलाई त 23 गतेको घटनामा आर्म्स नरसंहार गर्ने सरकार पक्षलाई नै कारवाही गर्नुपर्छ। 24 गतेको घटनामा जुन चाहिँ विध्वंस गर्ने विध्वंसकारीलाई नै कारवाहीको, यो दुइटै पक्षलाई कारवाहीको दायरामा ल्याउन, त्यो कुरा त जेनजी पुस्ताहरूले माग गरिरहेछ त, आन्दोलनकारीहरूले माग गरिरहेछ त। अब हामी चाहिँ
यो सुन, एउटा के भन्छ भने देश जलाउने र
जेनजीलाई बदनाम गरेर जेनजीको नाउँमा यहाँ ब्याज खानेहरू, तर मार्नेहरू निक्ले क्या।
सुन्नु न, यो जेनजी त्यो तरमारा रासोपा भयो नि त सर, मन्त्री खाने नि
रासोपा मात्रै किन भन्नुहुन्छ? जेनजी आन्दोलनको स्टेक होल्डर सबैलाई लिनु पर्यो नि।
नै
माओवादीले नि भनिरहेछ जेनजी आन्दोलनको चाहिँ ब्याज खान खोजिरहेछ, स्टेक होल्डर भनेको छ।
सुन्नु, ब्याज त सबै खान खोज्छन्, तर के भने सरकार बनाउने पनि रासोपा, मन्त्री खाने पनि रासोपा, त्यो मन्त्री छोडेर आउने उम्मेदवार पनि रासोपा, सिंहदरबार जलाउन जानेहरू पनि सबै उम्मेदवार रासोपाकै।
होइन, रासोपाले कतिजना आफ्नो सांसदहरू, आफ्नो कार्यकर्ताहरू मन्त्री हुन पठायो भने
चारजना त रासोपाकै कार्यकर्ता रहेछन् त।
खोइ त
बब्लु गुप्ता रासोपाकै कार्यकर्ता भइहाल्यो,
होइन, अहिले रासोपामा जानुभयो उहाँहरू, अहिले रासोपामा जानुभयो, तर होइन
मिल्छ, नैतिकता भए मिल्छ। निर्दलीय सरकारमा गएर
अनि कसकोमा जाने? काङ्ग्रेस। तपाईँलाई के लाग्छ अहिलेका बब्लु गुप्ताहरू, जगदीश खरेलहरू काङ्ग्रेस एमालेमा गएर चुनाव उठ्दै हुन्थ्यो त?
चुनावी सरकार प्लान त रासोपाको रहेछ भन्ने बुझेन त।
उनीहरू रासोपाको कार्यकर्तै होइन, उनीहरूलाई तपाईँले अहिले गए।
सुन्नु न, त्यो सुन्नु न,
जगदीश खरेल कुन पार्टीका थिए म भनिदिन्छु नि, म भनिदिन्छु के सर,
म भनिदिन्छु बस्न। एउटा समाचार के आयो अन्नपूर्ण पोस्टमा भने हर्क साम्पाङले आफ्ना 22 जना कार्यकर्तालाई ऐन विपरीत नियुक्ति दिएको भनेर आयो। पढ्नुभयो है समाचार? अनि यसो पढेँ, त्यो खानेपानीको अध्यक्ष हुँदाखेरि होइन चाहिँ हर्क साम्पाङले 22 जनालाई काम दिएर रहेछन् होइन, काम लगाएका छन्।
सबै राई नै राई परेछन् यही भन्नु खोज्नु भएको
सबै राई नै राई पऱ्यो कि अब धरानमा त सबै राई छन् त को पाउनु, को खोज्ने?
होइन? बहुसङ्ख्यक राई छ त राई नै परे, त्यसमा के को दोष?
राई र लिम्बू बाहेक धरानमा त।
हर्क साम्पाङको दोष के त?
अनि त्यति बेला त उनको पार्टी थिएन, कार्यकर्ता कसरी भयो? समाचारको हेर्नुहोस् है बायसनेस क्या।
त्यति बेला उनले पार्टी खोलेको थिएन र कार्यकर्ता भनेर दिए हो त? तपाईँले भनेको कुरा जस्तो त्यति बेला पार्टी थियो त त्यति बेला यिनीहरू
होइन, तपाईँले प्रश्न सोधे जस्तै भयो कि सर?
सुन्नु न,
अहिले 4 जना मन्त्री रासोपाको रहेछ भन्नुभयो नि,
हो त्यही भने क्या। अनि त्यो हर्क साम्पाङको कार्यकर्ता जब पार्टी नै थिएन, हर्क साम्पाङले आफ्नो कार्यकर्तालाई खुवाएछ जागिर भनेर समाचार लेख्छ एउटा। अनि यता चाहिँ प्रष्ट आँखाले देखिएको छ आन्दोलन गर्न तिनै गएका छन्, सरकारमा मन्त्री खान तिनै गएका छन्, अनि त्यो छोडेर आएर अहिले उम्मेदवार तिनै बनेका छन्। अनि यहाँभन्दा चाहिँ फेरि होइन भनिन्छ क्या। यो हाम्रो दिमागमा नि पर्सेप्सन यसरी हालिदिएको छ नि मिडियाले, यसरी हालिदिएको छ कि सर हामी ठ्याक्क सोच्नै सक्दैनौँ क्या।
होइन ठिक छ हो।
हामीलाई के लाग्छ भने मिडियामा जे आयो त्यो चाहिँ ठिक हो।
होइन, अहिले तपाईँ हामी छलफल गरिरहेछौँ, हामीले अलिकति हर्क साम्पाङ अर्ग्यानिक नेता हो भनौँ, यसको अर्थ चाहिँ तपाईँ हामी हर्क साम्पाङको कार्यकर्ता होइन नि त,
ठुलो ठुलो मिडियाले ल ल ल ल सुन, होइन हर्क साम्पाङले अनि आफ्नो कार्यकर्तालाई जागिर खुवाएको हो त?
होइन? यसरी बुझ्नु पर्यो।
तपाईँले यता होइन भन्नुहुन्छ भने यता के हो त?
होइन होइन होइन, तपाईँको प्रश्नको जवाफ म दिन्छु। मैले हर्क साम्पाङले आफ्नो कार्यकर्तालाई जागिर खुवाएको छ भनेर मैले कहिले पनि बोलेको छैन।
छैन, तर आयो नि त समाचार।
सुन्नु न, दोस्रो तपाईँको प्रश्न चाहिँ म जवाफ दिन्छु। तपाईँलाई म यो सरकारका मन्त्रीहरू राजसभाको 4 जना मन्त्री त रहेछन् नि भन्नुभयो होइन, तपाईँलाई म फेरिस्ता दिन्छु नि। सुशीला कार्की रगतै काङ्ग्रेस, 3 पुस्ते काङ्ग्रेस है, काङ्ग्रेसको कार्यकर्ता, रामचन्द्र पौडेलको कार्यकर्ता, अझ सिधा भन्दा उहाँलाई नियुक्त गर्ने। दोस्रो सुन्नु है, एकैछिन मैले ओमप्रकाश अर्याल एमालेको कार्यकर्ता, सङ्गठित कार्यकर्ता। तेस्रो कुरो जगदीश खरेल काङ्ग्रेसको कार्यकर्ता। अब को सोध्नुहुन्छ, स्वास्थ्य मन्त्री हुनुहुन्छ सचिवज्यू, उहाँ केपी ओलीको के अरे यो स्वास्थ्य सल्लाहकार, उहाँको व्यक्तिगत स्वास्थ्य होइन कि स्वास्थ्य नीति, स्वास्थ्य के विज्ञ भन्छ नि, विज्ञ सल्लाहकार अहिलेको स्वास्थ्य मन्त्री। सबै काङ्ग्रेस एमालेको। मलाई बब्लुको कुन पार्टीसँग आबद्धता थियो त्यो चाहिँ थाहा छैन, नयाँ नयाँ युवा भएर
उसको बाउ काङ्ग्रेस, ऊ त जेनजी।
होइन, बाउ काङ्ग्रेस भनेपछि त त्यहाँ त काङ्ग्रेस एमाले माओवादीसम्मका कोही परे कि एक दुईजना, त्यो पनि थाहा छैन मलाई।
माओवादीको कोटाबाट पऱ्यो होला नि कुलमान।
को हो कुलमान घिसिङ? फेरि उनको त अर्कै पार्टी छ।
पार्टी पछि खोले नि,
भनेपछि तपाईँले के मान्नु पर्यो भने कुलमान घिसिङलाई पनि हामीले माओवादी कार्यकर्ता भन्नु मिलेन, आज उहाँ आफ्नै पार्टी खोलेर बस्नु भएको छ, त्यो राजनैतिक स्वतन्त्रता छ नि।
कोटाबाट गयो नि त।
अनि सुन्नु न, अहिले अब जो जो राजसभामा जानुभयो, राजसभामा गएपछि अहिले राजसभाको सदस्य भए, तर हिजो मन्त्री खान जाँदा त यही काङ्ग्रेस एमाले माओवादीको थिए नि त। त्यस कारणले गर्दाखेरि हामी एउटा के भन्दाखेरि कसैलाई चाहिँ आक्षेप, मिडियाले के भनिदियो आक्षेपको लागि आक्षेप होइन कि स्वतन्त्र रूपमा अथवा निष्पक्ष रूपमा हेर्दाखेरि अब यो सरकार नै त्यही चारैतिरको होइन।
देशैभरि काङ्ग्रेस र एमालेलाई नै भोट हाल्ने मान्छे छन्। अब सबैलाई काङ्ग्रेस एमाले भनेर वर्गीकरण गर्न मिल्दैन।
तपाईँ हाम्रो नि इतिहास खोज्न चाहिँ गयो भने त होइन, मेरो पनि तिन पुस्ते चाहिँ पार्टीमा संलग्नता देखिएला। तर आजको दिनमा के हो भन्दाखेरि हामी अब
त्यही भएर त भने नि आजको दिनमा हेर्दा त सबै रासोपा।
त्यस्तो भयो। यहाँ तपाईँले सही कुरो गर्नुभयो। अघिल्लोचोटि क्या सुन्नु न, 21 सिट रासोपाले कसरी ल्यायो के, पार्टी खोलेको 3 महिनामा चुनाव भयो होइन त सर? अब नेपाली जनताहरूको यस्तो राजनीतिक चाहिँ संलग्नता के रहेछ भन्दाखेरि सबै हेऱ्यो भने कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी। स्वतन्त्र नागरिक भनेको यो देशमा कुनै पनि पार्टीमा लागेको छैन भने नागरिकै थिएन, कुनै न कुनै पार्टीमा संलग्नता।
अहिले छैन
कर्मचारीदेखि न्यायाधीशसम्म, न्यायाधीशदेखि प्रधान न्यायाधीश कुन पार्टीले नियुक्ति गर्यो कुन पार्टीका भनेर चिनिने देश। त्यस्तो देशमा रासोपाले पार्टी खोलेको 3 महिना चुनावमा जाँदाखेरि त्यही काङ्ग्रेसका, त्यही एमाले, त्यही माओवादीका
मान्छेले भोट
मान्छेले भोट हालेर 21 सिट ल्याएको होइन।
पक्कै हो,
त्यतिखेर त सङ्गठन पनि थिएन।
पक्कै हो।
बुथमा राख्ने बुथको प्रतिनिधि नभएर काङ्ग्रेस एमालेको मान्छेहरूलाई बुथ प्रतिनिधि राखेको छ स्वयं, तपाईँले नै हेरिदिनुहोस् भनेर होइन।
तपाईँ नै हेरिदिनुहोस् है भनेको छ, हामीले भोगेका छौँ। सबै मतदान स्थलमा हामी जानु पनि नभ्याउने अवस्था थियो
अब जसले चाहिँ त्यो मतदान प्रतिनिधि दियो त्यो उम्मेदवार चाहिँ हारिरहेछ, जसको बुथ प्रतिनिधि नै छैन ढ्वाङ खेल्दाखेरि चाहिँ घन्टी नै घन्टी भेटिन्छ, चुनाव जित्छ घन्टीको उम्मेदवारले। त्यो अवस्था थियो भने आजको अवस्था त बिल्कुल फरक छ। आज हेर्नु हो भने 77 जिल्लामा रासोपाको सङ्गठन केन्द्रदेखि वडा स्तरसम्म निर्माण भइसकेको छ। बालेन शाहको त म त अलिकति सङ्गठन छैन कि बालेन शाहको चाहिँ थोरै मात्रै महानगरमा सीमित होला कि भने हालै उहाँको सङ्गठन रहेनछ। तर मैले के देखेँ भने रासोपा रवि लामिछानेको भन्दा सानो चाहिँ क्रेज त रहन्छ।
उनको।
बालेन शाहलाई पत्याउने पुस्ता र सङ्ख्या जनसङ्ख्याकै रूपले, भोटरकै रूपले हेर्ने हो भने नि मैले त के देखेँ भने बराबर देखेँ, नेक टु नेक देखेँ क्या। बालेन शाहको मतदाताहरूको क्रेज र रवि लामिछानेको हेर्दाखेरि नेक टु नेक। यसमा चाहिँ मैले रवि लामिछानेलाई के भन्न चाहेँ भने रवि लामिछानेले सही व्यक्ति र सही नेतृत्व चाहिँ पहिचान गर्न सकेरै प्रधानमन्त्रीको रूपमा चाहिँ प्रस्ताव गरेका रहेछ। मलाई नि सुरु सुरुमा लाग्थ्यो किन होइन त्यत्रो राजसभामा त्यत्रा नेताहरू छन्, वर्षौँ होइन सङ्गठन बनाएर वर्षौँ योगदान गरेका, रवि लामिछानेले किन बालेन शाहलाई 81 प्रधानमन्त्रीको रूपमा चाहिँ प्रस्ताव गरे भनेर मलाई अलिकति डाउट लागेको थियो क्या। तर आज देशभरि म तराईको जिल्लाहरूमा मात्रै बढी घुमेँ, म पहाड पनि सबै घुम्न पाएको छैन, केही भूभागहरूको थाहा भयो, हिमाली क्षेत्रको त मलाई अत्तो पत्तो छैन। तर आज के प्रमाणित भयो भने रवि लामिछानेले प्रधानमन्त्रीको क्यान्डिडेट अथवा प्रधानमन्त्रीको प्रस्ताव बालेन शाहलाई त्यतिकै गरेको होइन रहेछन्। सही व्यक्ति, सही नेतृत्व र जनताको जनमतलाई चाहिँ राम्रोसँग बुझेर अब रवि लामिछानेले प्रस्ताव गरेका रहेछन्। यो कुरामा चाहिँ रवि लामिछानेलाई को चाहिँ छनौट बालेन शाहलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको चाहिँ त्यो निर्णयको चाहिँ दाग दिनुपर्छ, सम्मानै गर्नुपर्छ।
ल हस् अनन्त सर, thank you very much.
हस्, धन्यवाद, नमस्कार।